माम भिजिसक्यो, माम। मामलाई ओढाइदिनु नि।
घरिघरि अनसन स्थलमा आएर श्रमिकलाई नबिच्काऊ। नबिच्काऊ, नबिच्काऊ। सक्छौ भने पिएफ पैसा दिलाइदेऊ। दिलाइदेऊ, दिलाइदेऊ। जय श्रमिक, जय श्रमिक। जय श्रमिक, जय श्रमिक। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। तपाईहरुलाई एउटा कुरा, यो ब्यारिकेड नाघेर कोही पनि नजानु होला, आफ्नो अनुशासन राख्नु होला। यदि प्रशासनले हामीमाथि
चल्दैन, चल्दैन। चल्दैन, चल्दैन। चल्दैन, चल्दैन। चल्दैन, चल्दैन। 12 करोड, 12 करोड। 12 करोड, 12 करोड। नपेला, नपेला। नपेला, नपेला। Justice, justice.
महत्त्वपूर्ण उल्टा मालिकहरूलाई उल्टा टाउकोमा लठी भेटेछ मालिकहरूले। हाइकोर्टमा चाहिँ उहाँहरू चाहिँ बेलको लागि चाहिँ जानुभएको थियो, हाइकोर्टबाट बेल निकाल्नुको लागि। तर हाइकोर्टले उल्टा श्रमिकहरूको पैसा चाहिँ 2 हप्तामा दे भनी पठाएछ हाइकोर्टले। 2 हप्तामा चाहिँ श्रमिकहरूको जति पैसा थियो 3,32,41,41,736 रुपियाँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हाजिराबाट काटेको पैसा चाहिँ 2 हप्तामा दिनुपर्छ भनेर जजमेन्ट दिएको छ हाइकोर्टले। त्यसमा सँगसँगै आज चाहिँ चेक डिमान्ड ड्राफ्ट चाहिँ 2 करोडको दिएको थियो, त्यो भर्खर पिएफ अफिसबाट फोन आएको छ, हामीलाई आयो, त्यो चाहिँ तिनीहरूले रिसिभ गर्यो अरे। 2 करोड पैसा चाहिँ पिएफ अफिसमा रिसिभ भएको छ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। यो पहाडको निम्ति नै समस्त बगानहरू जहाँ जहाँनिर पिएफको समस्या छ, समस्त बगानहरू जहाँ जहाँनिर चाहिँ पिएफको क्राइसिस छ, मालिकले पिएफको पैसा खाएको छ, यो हाइकोर्टको अर्डर यो एकदम ऐतिहासिक अर्डर हो। यो अर्डर चाहिँ किन गर्नु परेको भनेको हामीले जहिले पनि भनेका हौँ, यो अर्डर चाहिँ हामीले खालि हाइकोर्टमा केस मात्रै गरेर जमिनी आन्दोलन हुनुपर्छ। जमिनी आन्दोलनले हाइकोर्टलाई सबै यो आन्दोलनलाई प्रेसर दिन्छ, मालिकलाई प्रेसर दिनुपर्छ, हामीले प्रशासनलाई पनि प्रेसर दिनुपर्छ, सरकारलाई सत्ता पनि यसरी प्रेसर जेनेरेट गर्नुपर्छ, गणतान्त्रिक रूपमा आन्दोलन गरेर हामीले प्रेसर बनाउनुपर्छ भन्थ्यौँ नि, आज यसको प्रतीक भएको छ। तपाईँहरूको 2 करोड पैसा पिएफमा आएको छ, श्रमिक आन्दोलनलाई बधाई छ। यसको निम्ति कोही एउटा व्यक्ति होइन, एउटा मान्छे होइन, समस्त श्रमिकको एकता र श्रमिकको आन्दोलनले गर्दा आज यस्तो भएको हो।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लडाइँ हाम्रो जारी छ, अब ग्रेचुटीको पाली छ, ग्रेचुटी हामी छोड्दैनौँ।
अब 3 करोड 32 लाखबाट 2 करोड आयो, अब 1 करोड 32 लाख पैसा चाहिँ 2 हप्तामा हालिदिन्छ भनेको छ। 2 हप्तामा हाल्नुपर्ने अर्डर छ। र त्यो सँगसँगै हेर्नुहोस्, मालिकको सेयर तपाईँहरूको पिएफमा जुन चाहिँ तब वर्करको सेयर हुन्छ एउटा र मालिकको सेयर हुन्छ। मालिकको सेयरको लागि चाहिँ इपिएफ अफिससँग छुट्टै गरेर इपिएफ अफिससँग मिलाउनुपर्छ, इन्स्टलमेन्टमा मिलाउँछ, केसमा मिलाउँछ, पिएफ अफिसले मिलाउनुपर्छ भनेको छ। अब हाम्रो आन्दोलनको नयाँ चरण चाहिँ पिएफ अफिसलाई चाहिँ इन्स्टलमेन्ट ज्यादा होइन, एकैपल्टमा श्रमिकहरूको पैसाबाट काटेको मालिकले दिनुपर्ने पिएफको पैसा पनि पिएफ अफिसले एकैपल्टमा माग्नुपर्छ भनेर पिएफ अफिसलाई हामीले प्रेसर दिनुपर्छ। तर त्यो सँगसँगै एलटिए एरियर ग्राचुटी चाहिँ हेर्नुपर्ने हो लेबर डिपार्टमेन्टले। यो त भयो पिएफ डिपार्टमेन्टको कुरा। अब लेबर डिपार्टमेन्ट चुपा लगाएर थपडी मारेर बस्नु पाउँदैन। पहिला पनि हामीले यही सर हाम्रो एएलसी सरहरूलाई भनेको ग्राचुटीको बारम्बार कुरा गर्दा पनि उहाँहरूले एउटा कानबाट सुनेर अर्को कानबाट नसुनेको जस्तो गरेको हो।
पुलिस कस्टडीबाट आज यहाँनिर प्रड्युस गरेको थियो एक्युजलाई र आज चाहिँ दुईटा केसको डेट रहेछ। एउटा चाहिँ जुन चाहिँ लास्टमा 5 दिनको कस्टडी भनेर रिजेक्ट भएको थियो त्यसको डेट भयो र अर्को अझै एउटा हाम्रै लङ्भ्यू टी गार्डनबाट एकजना वर्करले केस गर्नुभएको रहेछ ग्रेच्युटी ड्युजहरू भएकोमा र त्यो केसको पनि आज यहाँनिर हियरिङ थियो। र अहिले जुन चाहिँ उनीहरूले हाइकोर्टमा आज एउटा हियरिङ गर्यो र हियरिङमा चाहिँ के भनेको छ उहाँहरूले भन्दाखेरि चाहिँ 3 करोड 32 lakhs 41,000 यति चाहिँ इम्प्लोइजको कन्ट्रिब्युसनमा चाहिँ हामीले चाहिँ 2 करोडको चाहिँ डिमान्ड ड्राफ्ट बुझायौँ र यो अमाउन्ट चाहिँ पिएफ अफिसमा जम्मा भइसकेको छ भनेको छ। र इपिएफओको लयरले पनि त्यो अमाउन्ट जम्मा भएको छ र डिमान्ड ड्राफ्ट जम्मा भएको छ भनेर त्यसरी भन्नुभयो। र जुन चाहिँ हामीले अहिले पिएफ कमिसनरसँग बातहरू गर्दाखेरि त्यहाँनिर कुनै प्रकारको त्यस्तो डिमान्ड ड्राफ्टहरू त्यहाँनिर जम्मा भएको छैन र भर्खरै मात्रै दुइटै केसको यहाँनिर बेलको अर्डर भयो यहाँनिर र दुइटैको चाहिँ रिजेक्ट भएको छ, उसलाई बेल भएको छैन।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। लडाइँ हाम्रो जारी छ, लडाइँ हाम्रो जारी छ।
र जुन चाहिँ यहाँको वर्करले एकजनाले गर्नुभएको थियो केस, त्यो केसमा चाहिँ वहाँनिरको 3 दिनको जुडिसियल कस्टडी त्यो भएको छ उहाँलाई।
र नेक्स्ट डेट यसको 3 अगस्तमा फेरि डेट छ। उहाँलाई यहाँ पुलिस कस्टडी भएको छ, त्यसमा फेरि 3 तारिक यहाँनिर ल्याउनु पर्यो। र जुन चाहिँ हाम्रो यो आजको लागि आएको केस थियो, यसको डेट चाहिँ 7 तारिक अगस्त भएको छ। यसको मतलब 7 तारिक जुडिसियल कस्टडीमा उहाँलाई फेरि पठाइँदैछ र 7 तारिक फेरि यहाँनिर बेल पिटिसन उहाँहरूको हियरिङ हुनेछ।
7 तारिकसम्म जेलमै बस्नु पर्यो।
जेलमै हुन्छ।
जय श्रमिक।
के हो? के मिडिया भी खिच्नु नहीं पाएगा क्या?
मैं legal adviser hill plantation employees union और ट्रेड यूनियनिस्ट हूँ और आज मैं यहाँ पे खरसाङ कोर्ट में, एसीजेएम कोर्ट में आई हूँ और एक हियरिंग था। जो ये लङ्भ्यू टी गार्डन का ओनर है वो अरेस्ट हुआ था 25 तारीख को और 5 दिन का जो कस्टडी मिला था तो उसके बाद आज डेट पड़ा था। तो मैं आज यहाँ पे आकर के वर्कर का बिहाफ से डिफेक्टो कंप्लेनेंट में मैं यहाँ पे रिप्रेजेंट किया उन लोग को। और हियरिंग के बाद में ये क्या ऑर्डर आया, मतलब इसका बेल रिजेक्ट हो गया है और 7 दिन का जुडिशियल कस्टडी का ऑर्डर हो चुका है। और जानने में आया कि इन लोग ने आज ही एक हाई कोर्ट में एक रिट पिटिशन डाला हुआ था, उसको हियरिङ था। तो उसमें क्या हुआ कि जो एम्प्लॉइज का, वर्कर्स का शेयर था, उनका कंट्रीब्यूशन था जो 3 करोड़ 32 lakhs 41 thousand था, उसमें से 2 करोड़ का डिमांड ड्राफ्ट EPF office में जमा किया हुआ है। तो अभी जो ये 1 लाख समथिंग का, 1 करोड़ समथिंग का जो रिमेनिंग अमाउंट है, ये भी विदिन 2 वीक्स देने के लिए हाई कोर्ट ने बोला हुआ है, ऐसा है। और एक दूसरा सेपरेट केस था जो लङ्भ्यू टी गार्डन के एक वर्कर ने किया हुआ था, उसका बाप का ग्रेच्युटी पीएफ नहीं मिला हुआ था, तो वो केस में भी बेल पिटिशन रिजेक्ट होकर के 3 दिन का पुलिस कस्टडी का ऑर्डर हुआ है यहाँ से।